रवि लामिछाने शहीद हुन तयार छ।
त्यही आज रविलाई दोस्रो दिन रूपन्देहीमा फेरि बयानका लागि जिल्ला सरकारी कार्यालय लगिसकिएको छ।
अब ढिलो गर्यो भनेदेखि हामीसँग केही पनि नहोला, खरानी नै खरानी नेपाल।
उद्योगीहरूको लाइन काटेको थियो विद्युत प्राधिकरणले। मन्त्री परिषदको निर्णय अनुसार निर्देशन दिएर बिजुली जोड्नु भनेर हिजो रातिबाट उद्योगहरूमा फेरि लाइन जोडिए।
देश डुबिसक्यो, उनीहरू चाहिँ किन बाहिर आउँदैन? सडक तताउनु त अहिले नेपाली कङ्ग्रेसका ती 9.5 लाख क्रियाशीलले हो नि। नभए देशै भस्म भइसकेपछि तिनीहरू पनि कि खाडीमा जानु पर्यो कि इन्डियामा दरबानी गर्न जानु पर्यो, पैसा छ भने अमेरिका जानु पर्यो। अमेरिका त ट्रम्पले रोकिदिइसक्यो, टाउकोमा हात हाल्न मात्रै बाँकी छ, पुऱ्याइ चाहिँ सकिया छ। एउटाले त्यहाँ छोइदियो मात्रै भने पनि त्यो त सिद्धियो नि त। ओली सिद्धिन्छ, के अरे प्रचण्ड सिद्धिन्छ, के अरे शेरबहादुर सिद्धिन्छ। यिनीहरूलाई बचायो भने देश सिद्धिन्छ। यी सडेका नेता भए, यिनीहरूले नेपाल डुबाए।
किन उहाँहरू यति साह्रो असुरक्षित बन्नु परेको? उहाँहरूले यो कुरा रियलाइज गर्नु भएको छ? उहाँहरूले यसलाई सुधार्न सक्नुहुन्न अथवा सुधार्न चाहनुहुन्न?
गर्न सकिँदैन भने के को लागि कुर्सीमा बस्यो? कि म खानको लागि बसेको भन्नु पर्यो? ट्याक्सी लिएको लागि भनेको छ। त्यो 16 अरब 4 अरबभन्दा बेसी खर्च हुँदैन। हाम्रो इन्टरनल फ्लाइटलाई असर पारिदियो। हाम्रा नेपालीहरूले 10,000मा दिल्ली जान्थे भने अहिले 50,000 तिर्नु परेको छ। 50,000मा मिडल इस्ट जान्थे भने 1.25 लाख रुपियाँ तिर्नु परेको छ, 3 दोबर तिर्नु परेको छ। देशले चाहिँ 1 खरबको नोक्सानी बोक्नु परेको छ।
राजनीतिक जानकार तथा राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, स्वागत छ यहाँलाई।
ल, धन्यवाद भाइ।
रवि लामिछानेको 26 दिन हिरासत बसाई पोखरामा भयो र हिजो उहाँलाई पोखराबाट बुटवल लगियो थप अनुसन्धानको लागि भनेर। यत्रो 26 दिन हिरासत बसेपछि अलिकति केही मोरल डाउन भयो कि भन्ने देखिन्थ्यो। जुन प्रहरी परिसरबाट पनि उहाँको गर्जन थियो कि बाघलाई खोरमा राख्दैमा स्याल हुँदैन, उहाँको अझै पनि त्यो हिम्मत देखिन्छ, एउटा बाहिर माहौल बनाउन सक्ने एउटा खुबी देखिन्छ। उहाँको यो अनुसन्धान कसरी अगाडि बढिरहेछ र यो तर उहाँको हिरासत बसाइ लम्बिरहेछ, यो कारण के हो? यसलाई अलिकति ठ्याक्क एउटा सामान्य नागरिकले बुझ्ने हिसाबले बताइदिनु न।
पङ्कज भाइ, तपाईँको र मेरो यो पहिलो इन्टरभ्यू हो होइन?
हजुर।
तपाईँले लिएको चाहिँ तपाईँको च्यानलमा त धेरै नै छ। तपाईँले भस्मासुर भन्ने सुन्नु भएको छ? भस्मासुरले शिवजीसँग वरदान माग्यो, जे छुयो त्यो नाश हुने। है, यो 12 बुँदे व्यवस्था भस्मासुरे व्यवस्था हो। यसले जे छुयो त्यो नाश हुन्छ।
जे छोयो त्यही भयो।
हेर्नु
किन यो व्यवस्था ल्याइयो त?
म आउँदैछु नि अघि। भस्मासुरलाई कसरी चाहिँ अन्त गरियो, त्यसको नाश कसरी गरियो होइन? विष्णु भगवान्ले एउटा सुन्दरीको रूप लिएर उसलाई मोहित गरेर उसले चाहिँ मैले जे जे गर्छु त्यो त्यो गरिस् भने मात्रै म तँसँग आउँछु, नभए आउँदिनँ भनेर विष्णु भगवान्ले रूपी त्यो सुन्दरीले भनेपछि उनले डान्स गर्न थालिन्। डान्स गर्दा गर्दा आफ्नो टाउकोमा हात हालेपछि भस्मासुर पनि आफ्नै टाउकोमा हात हालेपछि त्यो सिद्धियो। हो कि होइन? है। अहिलेको गठबन्धन शेरबहादुर र ओलीको गठबन्धन, यो भस्मासुरको अहिले डान्स सुरु भइरहेछ। हेर्नुहोस्, अब डान्स कसरी सुरु हुँदैछ? 7 गते दुर्गा प्रसाईको आन्दोलन छ है, यतापट्टि भस्मासुरहरूको पनि प्यारलल छ, एमालेको सँगसँगै छ भनेर त्यो पनि उर्दी भएको छ अरे है। अब त्यो हो भनेदेखि त ती नै विनाश सुरु भइगयो नि है। अब यहाँ विष्णु रूपी हाम्रो को हो त? हामी भगवान् आफ्नो जनतालाई मान्छौँ होइन, आफ्नो सभ्यतालाई मान्छौँ, आफ्नो परम्परालाई मान्छौँ। यस चिजको नाश हुन आँटिसक्यो। अहिले भस्मासुरले के के गर्यो हेर्नुहोस्। अहिले तपाईँले रविको कुरा उठाउनु हो है, रवि त केही पनि होइन, रवि त एउटा थोपो मात्रै हो
तर उसलाई चाहिँ किन केही हो भन्ने जस्तो हेरिरहेछ नि त।
होइन। त्यो त मैले भने नि, तपाईँले भस्मासुरलाई सिद्ध्याउनको लागि एउटा त खडा त गर्नु पर्यो। रवि पनि त्यो हुनसक्छ हगि, तर होइन रवि होइन, म आउँदैछु नि, त्यो फेरि त्यति ठुलो त नपार्नुहोस् न।
भने विष्णुको महिला अवतार रवि बन्न सक्छ।
रवि त एउटा सानो पिस्टो मात्रै हो नि त। 2 खरब 3 खरबभन्दा कम पैसा खाएको छैन। कसले खाएका छन्? यिनै भस्मासुरले खाएका छन् नि त। त्यो त मान्नुहुन्छ। बिचरा गरिबले पेट काटेर जम्मा गरेको दसैँ मनाउन, तिहार मनाउन, छोराछोरी पढाउन, कोही बिरामी भयो भनेदेखि त्यस बेला खर्च गर्न त्यो पैसा जम्मा गरेको हो नि। आज उनीहरूको केटाकेटी पढाउने पैसा छैन, दबाई गर्ने पैसा छैन, डे टु डे खर्च गर्ने पैसा छैन। त्यो समाज त भस्म भयो कि भएन? एक गिट्टी बालुवा सबै यी भस्मासुरका पार्टीका मान्छेले त्यो थोरै त्यो के अरे माफियाले खनेको हो। दिने त यिनीहरू नै हुन् नि त। पालिका त यिनीहरूकै छ नि, कि कङ्ग्रेसको छ कि एमालेको छ कि माओवादीको छ, ठेक्का लगाउने त तिनीहरू नै हो नि। तिमीहरू त्यो सिद्ध्याओ भनेपछि यसपालि कत्रो नोक्सान भयो, जनको नोक्सान भयो, धनको नोक्सान भयो, घर बगे, त्यसपछि जमिन पनि नोक्सान भयो। हेर्नु, त्यस्तै जङ्गल जति सबै सामुदायिक वन भन्दै त्यो समुदायको अध्यक्ष चाहिँ र मेम्बर चाहिँ पार्टीका मेम्बर। वन पनि हाम्रो जनताको लागि छैन, वन पनि भस्म पारिसके हेर्नुहोस्। है हुँदा हुँदा हाम्रो पर्यटन भन्थ्यो बाहिरबाट आउने, अहिले 10 घन्टा दिनको बन्द गरिसकेपछि अहिले पर्यटन व्यवसाय नै भस्म भयो। भाइहरूले थाहा छ कि छैन, अब यहाँबाट प्लेन चढ्नुको बदलामा इन्डिया गएर प्लेन चढ्दैछ हाम्रा नेपालीहरू। अब यहाँ आउने पर्यटन जुन चाहिँ छ त्यो पर्यटन चाहिँ यहाँ किन आउँछ? न यहाँ बाटो ठिक छ, न प्लेनको चाहिँ भाडा ठिक छ, यहाँ को चाहिँ घुम्न आउने? यहाँ हिमाल हेर्न आउने हो। कश्मीरमा गए हिमाल छ, सिमलामा गए हिमाल छ, है सिक्किममा गए हिमाल छ, भुटानमा गए हिमाल छ। यहाँ किन आउने? त्यहाँ जति सहुलियत छ, त्यहाँ जति सुविधा छ, त्यहाँ जति सस्तो छ, यहाँ छ त? यो नआओस् भनेको हो नि। के हो यसको कारण भनेदेखि त्यो 16 अरबको ठेक्का जुन चाहिँ अहिले ट्याक्सी लिएको लागि भनेको छ, त्यो 16 अरब 4 अरबभन्दा बेसी खर्च हुँदैन, 12 अरबको भ्रष्टाचार छ त्यहाँ। है त्यो 12 अरबमा जुन चाइनिज कम्पनी छ त्यसले 4 अरब लान्छ, 4 अरब यी मन्त्री र प्रधानमन्त्रीहरूले लान्छन्, 4 अरब डिजी र कर्मचारीले खान्छ। अनि सुन्नुहोस्, होइन म तपाईँलाई यसैमा जोडेर रविलाई लिएर आउँछु म अघि।
ठिक छ, यो विमानस्थलको बाटोलाई फेरि कोट्याउँला अहिले।
अब यसले के गरिदियो, तपाईँको टुरिज्म नोक्सान गरिदियो, हाम्रो इन्टरनल फ्लाइटलाई असर पारिदियो। हाम्रा नेपालीहरूले 10,000मा दिल्ली जान्थे भने अहिले 50,000 तिर्नु परेको छ, 50,000मा मिडल इस्ट जान्थे भने 1.25 लाख रुपियाँ तिर्नु परेको छ, 3 दोबर तिर्नु परेको छ। हामीलाई कतिको भयो? मेरो विचारमा होटल अब बन्द हुन्छ, होटलमा काम गर्ने कर्मचारीहरूले छुट्टी पाउँछन्, बेरोजगार हुन्छन्, त्यसमा सम्बन्धित खानेकुरा सप्लाई गर्नेदेखि लिएर यो जुन हाम्रा के अरे पुराना जुन सामानहरू हुन्छन् ती किन्थे, पेन्टिङहरू किन्थे, मूर्तिहरू किन्थे, त्यो भयो बन्द भयो। हेर्नुहोस्, कमसेकम पनि 1 खरबको त्यो 4-5 अरब घुस खानको लागि देशले चाहिँ 1 खरबको नोक्सानी बोक्नु परेको छ। यो 5 महिनामा टुरिस्ट नआइसकेपछि त्यो टुरिस्टलाई फेरि ल्याउन नेपाल चाहिँ घुम्ने ठाउँ हो भनेर फेरि त्यो गुडविल क्रिएट गर्नको लागि वर्षौँ लाग्छ। यो खरबौँको यो टुरिज्म व्यापार नै सिद्धियो। यसको दोषीको यही भस्मासुरी व्यवस्था हो। अब अहिले यही भस्मासुरीले के गर्दैछ भनेदेखि रवि सामी लानेलाई जेलमा राखेर दुःख दिएर सबैको एटेन्सन त्यतैपट्टि राखेर ताकि यो 3 खरब चाहिँ नउठोस्। 3 खरब खाने त यिनीहरू नै हो नि त। रविले त त्यही 65-66 करोडको कुरा होला। 3 खरब भनेपछि त कति हो? 30 गुणा 40 गुणा बेसी भयो, भएन? 40 गुणा बेसी कसले खाएको रहेछ? त्यो त यिनै पार्टीहरूले। त्यसो जसरी अहिले यो 16 अरबमा मैले भने नि कसले कति कति खाएको छ, त्यो 3 खरबमा 1 खरब यी पार्टीहरूले खाएको छ, 1 खरब त्यो बिचौलियाले खाएको छ, बुझ्नु भएन? अब त्यो अर्को 1 खरब चाहिँ जुन चाहिँ छन्, यी जुन अहिले कोही जेलमा बसेका छन्, कोही कहाँ बसेका छन्, किन जेलमा बस्नु? उनीहरूसँग त्यो तिर्ने पैसा छैन। तपाईँले दिइसक्नुभयो पार्टीलाई, त्यो त पार्टीले त वापस दिँदैन, यी नेताले दिँदैन। हेर्नुहोस्, अर्थतन्त्रलाई भस्म पारिदियो। अब यो रवि लामिछानेलाई जुन चाहिँ छ अहिले जुन किसिमको चाहिँ यिनीहरूले जाँच गर्दैछ, त्यसले त्यो 3 खरब चाहिँ उठाउन सक्ने एउटा आधार हुन सक्थ्यो, जनतालाई आश हुन सक्थ्यो। तर त्यो आशलाई चाहिँ भस्म कसले पारिदियो भनेदेखि यी स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले। यिनीहरूले त्यो 3 खरब चाहिँ ल ठिक छ, हाम्रो रवि लामिछाने हाम्रो सभापति चाहिँ जेलमा भए पनि यो 3 खरबको चाहिँ हिसाब मागौँ भनेर चाहिँ ओलीको घुँडा टेकाउनु पर्थ्यो, शेरबहादुरलाई घुँडा टेकाउनु पर्थ्यो, यो व्यवस्थालाई घुँडा टेकाउनु पर्थ्यो। त्यसरी घुँडा टेकेर चाहिँ जनता त निरीह हुन्छ नि त। त्यो जनताले नेतृत्व खोजेको छ। आज जसरी 79को चुनावमा रवि लामिछानेहरूलाई चाहिँ आश गरेर यिनीहरूलाई पठाएको हो नि त, एउटा मौका पाएको थियो, त्यो मौका चुकेको थियो, 2 वर्षसम्म केही गरेन। तर यसपालि जेल आउँदाखेरि त्यो मौका फेरि आएको थियो। आज रवि लामिछानेलाई व्यक्तिगत रूपले त्यहाँबाट निकाल्नुभन्दा यो 3 खरब यो अहिलेको चाहिँ पर्यटन व्यवसायलाई चाहिँ धराशायी पारेको, वन जङ्गल सिद्ध्याएको, गिट्टी बालुवा सिद्ध्याएको, यो के अरे सरकारी सम्पत्ति सिद्ध्याएको, त्यसको चाहिँ विरोध गरेको भए रवि लामिछानेले त उन्मुक्ति पाइहाल्थ्यो नि। जनताले गएर छुट्याइदिन्थ्यो रविलाई। तपाईँ हेर्नुहोस् त, के अरे उसले रत्नाकर भन्ने डाकु जसले मान्छे मारेर मान्छे लुट्थ्यो, रामायण लेखिदिइसकेपछि अहिले रत्नाकर बिर्स्यो, वाल्मीकिले सम्झिन्छ। आज रवि चाहिँ जेलमा बसेर यी भाइ बहिनीहरूले चाहिँ जो चेन्ज गर्न आएका थिए, यहाँनिर रवि लामिछाने र रवि लामिछानेका पार्टीहरूले यो 3 खरब नउठ्नको लागि यसले मद्दत गरेको छ। जानेर हो कि नजानेर हो,
घाटा लाग्नेछ, यतापट्टि चाहिँ खबरदारी गर्नु पर्थ्यो, उनीहरू चाहिँ उठाउनमा जोड गर्नु पर्थ्यो, तर उनीहरू चाहिँ
होइन, त्यो उठाउन जोड गर्नु पर्थ्यो। हामी पनि तिर्छौँ, हामी पनि उठाउँछौँ, हामी बरु जेल जान्छौँ, बरु हामी झुन्डिन तयार छौँ, रवि लामिछाने शहीद हुन तयार छ। तर 3 करोड 1 करोडको आसपासका चाहिँ सदस्य छन् नि त सहकारीमा। 1 करोड भनेपछि उनीहरूका चाहिँ छोराछोरी गरिदिँदाखेरि 3 करोड नेपालीको के अरे उद्धार हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
त्यतापट्टि किन नगएको रवि लामिछानेको पार्टी? यसले के देखाउँदैछ भने रवि लामिछानेले कि त जानेर शेरबहादुर र ओलीलाई मद्दत गरिराखेको छ, यो भस्मासुरी व्यवस्थालाई मद्दत गरिरहेको छ, ऊ पनि भस्मासुर हुँदैछ कि होइन भनेर भनेदेखि उनीहरूले अहिलेको राजनीति नै बुझेको छैन, अहिले परिस्थिति नै बुझेको छैन। जति दिन रवि लामिछाने जेल बस्छ त्यति दिन चाहिँ आज करिब 23-24 दिन भयो होला, 26 दिन भयो होइन।
26 दिन।
यो 26 दिन चाहिँ यो कुरा उठाइदिएको भए आज हेर्नुहोस् त, दुर्गा प्रसाईले एउटा कार्यक्रम गरिराखेका छन्, अभियान चलाएका छन्, मान्छे आइराखेका छन्। तर के छ भने यताबाट 2000 आउँछन्, यताबाट 1000 आउँछन्, यताबाट 2000 आउँछन्। त्यो त स्वतन्त्र पार्टीले चाहिँ समर्थन गरिदिएको भए र त्यसलाई चाहिँ लिड गरिदिएको भएदेखि कङ्ग्रेसका भोटर आउँथे।
7 लाख कङ्ग्रेस भोटरले स्वतन्त्र पार्टीलाई भोट दिएको छ। त्यस्तै 3-4 लाख एमालेका के अरे भोटरले रवि लामिछाने, नभए 12 लाख भोट कहाँबाट ल्यायो त? अमेरिकाबाट ल्याएको थियो कि चाइनाबाट ल्याएको थियो? यिनै भोटरहरू हो नि त। त्यो भोट घट्यो कसको? हेर्नुहोस् त, राप्रपाको पनि बढ्यो, मधेसीको त भोट बढाएको छैन नि। भनेपछि जसले जो लुटेका थिए तिनीहरूले नै भोट दिएको हो कि होइन? अहिले सही तरिकाले राजनीति गरिदिएको भए अहिले कङ्ग्रेसका भोटर फेरि आउँथे अर्को 7 लाख स्वतन्त्र पार्टीकोमा। अब एमालेका पनि आउँथे नि त। खै बाटो बन्द गरिदिएको छ। किन बन्द गरिदिएको छ भने त्यहाँ रवि लामिछानेको रिहाई भनेर चाहिँ एउटा ढोका तानिदिएको, बार लगाइदिएको छ, जनता छिर्नै सक्दैन नि।
तपाईँको भनाइअनुसार जसरी रासपाले बाटो बिरायो, बाटो जुन बाटो जानु पर्थ्यो त्यो बाटो गएन। अहिले पनि अब जुन हिसाबले अनुसन्धानकै बाटोलाई थोरै जोड्ने हो भने जस्तो उसलाई भनिरहेको छ कि हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ, अब त लामो समय भइसक्यो, किनभने यो चाहिँ एउटा सरकारले प्रतिशोध नै लियो ऊमाथि भनेर जुन किसिमले रासपा सांसदहरूले बोलेका थिए खुल्लम खुल्ला, जुन त्यो हैसियतले बोल्न नहुने थियो भनेर एउटा टिका टिप्पणी पनि भइरहेछ। अब उनीहरूमाथि नै मुद्दा लगाउने तयारी भइरहेछ। त्यस्तै आज रविलाई दोस्रो दिन रूपन्देहीमा फेरि बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय लगिसकिएको छ। अब चाहिँ रवि लामिछानेको निकास के हुन्छ, उनी उन्मुक्ति हुने बाटो के हुन्छ, ठ्याक्कै बुझ्ने भाषामा?
तब म एउटा प्रश्न गर्छु मेरा भ्युवरलाई र तपाईँको च्यानलबाट। रवि लामिछाने त्यहाँबाट निक्लिँदाखेरि, बाहिर आउँदाखेरि त्यो 3 खरब रुपियाँ 1 करोड जो बचतकर्ता छन् तिनीहरूले पाउँछन्?
उसलाई भित्र राख्दा नि पाउने त स्थिति आएन नि।
भित्र पाउँदाखेरि राख्ने स्थिति, पाउने स्थिति छ।
छ।
कसरी छ भने यी कार्यकर्ताको त आक्रोश त बलिराखेको छ नि, बाहिर निक्लिसकेपछि यिनीहरूको त आक्रोश बन्द नहुने भयो नि, बन्द हुने भयो नि त आक्रोश त, सडक त तताउन छोड्ने भयो नि, हो कि होइन? त्यस कारणले यो रवि लामिछानेलाई तपाईँहरूले अहिले निकाल्नुभयो भनेदेखि यो भस्मासुरी व्यवस्थालाई तपाईँ सिद्ध्याउन सक्नुहुन्न। एक, त्यस कारणले राष्ट्रहित ठुलो कि रवि लामिछाने ठुलो? मलाई यी 21 जना सांसदले भन्नु पर्यो। स्वतन्त्र पार्टी ठुलो कि 3 करोड नेपाली जनताको पेट ठुलो? कुन इम्पोर्टेन्ट? हाम्रो के अरे पर्यटन व्यवसाय चौपट भयो। हाम्रो एउटा आम्दानीको एउटा दह्रो स्रोत भनेको पर्यटन हो कि होइन? जसले विदेशी मुद्रा लिएर आउँछ। हाम्रो अरू चिज त एक्सपोर्ट छैन नि मान्छे बाहेक, हो कि? त्यसमा यत्रो ठुलो धक्का पर्यो। यो 26 दिनमा यो कुरा किन उठ्दैन? त्यसको मतलब यो के हो भने पर्यटन व्यवसाय सिद्धियोस्। ओलीले गरेको काम ठिक, बद्री पाण्डे अहिलेको पर्यटन मन्त्रीले गरेको ठिक, हाम्रो के अरे प्रदीप अधिकारीले गरेको ठिक भनेर सही थापेको हो कि होइन? खै त्यसको विरोध? जसले जसले विरोध गर्दैन त्यसले सही थापेको छ। म त शेखरलाई पनि यही भन्छु, अगर उनी इतर पक्षका हुन्, कङ्ग्रेसको विकल्प हो, कङ्ग्रेसको विकल्प हुनु कङ्ग्रेस नेतृत्वको विकल्प, कङ्ग्रेसको विकल्प होइन, कङ्ग्रेस नेतृत्वको अगर उनी विकल्प हो भनेदेखि उनीले विकल्प हुनु भनेको मतलब डेमोक्रेट्सहरूलाई लिड गर्छु भन्नेको हो, हो कि होइन? त्यसको उनी चाहिँ अगर नेतृत्व लिने हो, अगर हुन् उनी भनेदेखि उनले त बद्री पाण्डेसँग राजीनामा दे भन्नुपर्छ। राजीनामा दिँदैन बद्री पाण्डेले, त्यो मलाई थाहा छ। किन भन्नुहुन्छ भने चास्नीमा जब झिँगाले टेक्छ नि, त्यो झिँगा त्यहाँबाट उम्किनै पाउँदैन, चास्नीमा किट्टा पर्सिसक्यो है, उसले गर्दैन। तर कमसेकम डाक्टर शेखरले त विरोध गर्नुपर्छ। नभएदेखि उनी र शेरबहादुरमा के फरक? अहिले तपाईँ भन्नु 9.5 लाख चाहिँ यिनीहरूका क्रियाशील सदस्य छ, 5.5 लाख एमालेको छ भन्छ, 60% त रिन्यू नै गरेन भन्छ। यिनीहरूका क्रियाशील सदस्य त के उनीहरूको त कुनै क्रिया देखिन्छ, निष्क्रिय कार्यकर्ता हुन् कि होइनन्? के को लागि राजनीति गरेका यी 9.5 लाखले र यी 5.5 लाखले? देशको लागि हो कि होइन? देशको लागि होइन भनेदेखि त रवि लामिछानेको पार्टी जोइन गर्नु नि, त्यो त रवि लामिछानेको लागि रहेछ। शेरबहादुरको लागि राजनीति गरेको हो कि देशको लागि राजनीति गरेको हो भने देश डुबिसक्यो, उनीहरू चाहिँ किन बाहिर आउँदैन? सडक तताउनु त अहिले नेपाली कङ्ग्रेसका ती 9.5 लाख क्रियाशीलले हो नि। अगर एमाले बचाउनु छ भनेदेखि त्यो 5.5 लाख क्रियाशील सदस्यले सडकमा आउनु पर्यो नि, नभए देशै भस्म भइसकेपछि तिनीहरू पनि कि खाडीमा जानु पर्यो कि इन्डियामा दरबानी गर्न जानु पर्यो, पैसा छ भने अमेरिका जानु पर्यो। अमेरिका त ट्रम्पले रोकिदिइसक्यो, हो कि होइन? इलिगललाई त लिन्न भनिदिइसक्यो, उनीहरूले त भिसै दिँदैन, के अरे काम नलाग्नेलाई भिसा नदिने भइसकेपछि उनीहरूलाई त बोझ भइसक्यो, कहाँ जान्छन् यिनीहरू? किन नदेखेको? अब तपाईँले अघि विष्णुले सुन्दरीको रूप के हो त? त्यो विष्णु भनेको चिज हाम्रो जनता हो। ती 9.5 लाख कङ्ग्रेसका कार्यकर्ता हुन्, ती 5.5 लाख एमालेका कार्यकर्ता हुन्, के अरे माओवादीका के कति छन्, लाख 50, 1.5 लाख, 2 लाख कति छन्, ती कार्यकर्ता हुन्। किनभने यी त भागेर जान्छन्, यी त जब यहाँ यिनीहरूले आफ्नो हातमा टाउकोमा हात हाल्न मात्रै बाँकी छ, पुऱ्याइ चाहिँ सकेका छन्। एउटाले त्यहाँ छोइदियो मात्रै भने पनि त्यो त सिद्धियो नि त। ओली सिद्धिन्छ, के अरे प्रचण्ड सिद्धिन्छ, के अरे शेरबहादुर सिद्धिन्छ। यिनीहरूलाई बचायो भने देश सिद्धिन्छ। अब के गर्नु पर्यो? त्यो विष्णुको रूप, के अरे सुन्दरीको रूप के हो भनेदेखि यी तिनजना बाहेकका जति पनि सांसद छन् कङ्ग्रेसका, शेरबहादुर बाहेक 87, उसका के अरे ओली बाहेक तपाईँको 77 हो कि होइन? यतापट्टि प्रचण्ड बाहेक 31, यता रवि लामिछाने बाहेक 20।
31, 20।
यी सबै मिलेर एउटा राष्ट्रिय सरकार बन्नु पर्यो। त्यही हो त्यो विष्णुको रूप, त्यही हो सुन्दरी। किनभने यिनीहरूले नि त्यो 9.5 लाखलाई रिप्रेजेन्ट गर्छ नि यी 87ले। यो 5.5 लाखलाई कसले रिप्रेजेन्ट गर्छ? त्यो 77ले गर्छ। यो 31लाई कसले रिप्रेजेन्ट गर्छ? ती कतिजना कार्यकर्ता छन्। मधेसको पनि त्यही हो। हेर्नु, यो अहिले त्यो विष्णुले रूप धारण गर्नुपर्ने स्थितिको चाहिँ किन आएको छ भन्नुहुन्छ भने शिवजी त भागिराखेका थिए नि, होइन? भस्मासुरले त शिवलाई खेद्न थालेको थियो। अगर विष्णु त्यहाँ नआएका भए शिवलाई त भस्म पार्ने थियो कि थिएन? त्यसैको लागि मागेको हो नि त। हो कि? अहिले हेर्नुहोस्, ट्रम्पले बङ्गलादेशको के अरे हिन्दूहरूको साथ दियो है। अब अहिले बङ्गलादेशमा परिवर्तन हुँदैछ। अब अहिले चारवटा नेता, वर्ल्डका नेता अहिले मेन ट्रम्प, पुटिन, सी र मोदी हो, जसले चाहिँ अब दुनियाँलाई अगाडि बढाउँछ। यिनीहरूको अहिलेको मकसद के छ भने के अरे आत्मनिर्भर देश भयो भने यी विकसित देशलाई भार कम हुन्छ क्या। नभएदेखि यिनीहरूले कमाएका पैसा यिनीहरूलाई भिख दिँदा दिँदा कहिले पनि नहुने। अमेरिका वाक्क भएको छ, ट्रम्पको भनाइ त्यही हो नि। उनीहरूले के गर्छ भने जो हामी जस्तो नेपाल जस्तो देश या नेपालभन्दा धेरै तलका अफ्रिकाहरूमा देश छन्, तिनीहरूलाई आत्मनिर्भर बनाउँछ। किनभने अहिलेको टेक्नोलोजी त्यो छ। तपाईँलाई मैले भन्ने गरेको छु, अस्तिको युएनको स्पिचमा एस जयशङ्करले के भन्यो भनेदेखि 21st century's technology is to empower the people. मान्छेलाई आत्मनिर्भर बनाउने टेक्नोलोजी, not to dominate.
अहिलेसम्म अमेरिकाले ऊ टेक्नोलोजीमा अगाडि थियो, पैसामा अगाडि थियो, हामीलाई थिचेर राखेको थियो। हो कि चाइनाले त्यही गर्थ्यो, रसियाले त्यही गर्थ्यो, इन्डियाले त्यही गर्थ्यो। र हामी त्यसलाई चाहिँ सेयर गर्न थाल्न तयार छौँ भनेको मतलब नेपाललाई आत्मनिर्भर बनाउने अबको वर्ल्ड नीति त्यो हुन्छ यी चारजनाको। हेर्नुहोस् अघि त्यो भइसकेपछि के हुन्छ भनेदेखि खास गरी नेपालमा चाहिँ हामी यस्तो पोइन्टमा छौँ जसले इस्ट र वेस्ट जोड्ने पुल चाहिँ हामी हो। इस्ट र वेस्ट, अमेरिका, युरोप, अफ्रिका र हामी एसियनहरूलाई जोड्ने पुल चाहिँ यो हो। कसरी तपाईँले बुझ्नु भएको छ? मेनल्यान्ड चाइनाबाट तपाईँले अगर युरोप आउनु पऱ्यो भने समुद्रको बाटो हो, टिबेटबाट त जाँदैन। त्यसैले त उसले बिआरआई गरेर चाहिँ सिल्क रोडलाई फेरि जीवित गर्न खोज्दैछ, हो कि होइन? अघि त्यो सिल्क रोडभन्दा टिबेटको भित्र त हाम्रो बोर्डरसम्म त ट्रेन र रोड त आइसकेको छ, लेटेस्ट टेक्नोलोजीको रोड आएको छ, लेटेस्ट टेक्नोलोजीको ट्रेन आएको छ, जो के अरे तपाईँको 500, 700, 1000 किलोमिटरको के अरे पर आवरवाला ट्रेन आउँदैछ।
पर आवर स्पिड।
अघि अब यहाँबाट हामी जाने, हामी कहाँमा डेढ, हामी कहाँ करिब करिब प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर तयार छ। अघि हामी कहाँबाट तपाईँ इन्डियामा आउने बित्तिकै इन्डियाको मेन ल्यान्डमा आउँछ। लद्दाखबाट छिर्यो भनेदेखि फेरि उबडखाबडबाट आउनु पर्यो, आसामबाट छिर्दाखेरि त्यो लामो भयो। नेपालबाट छिर्ने बित्तिकै तपाईँ युपी र बिहार टेक्नुहुन्छ, युपीबाट तपाईँ जानुहुन्छ गुजरात, गुजरातबाट तपाईँ जानुहुन्छ साउदी, साउदीबाट तपाईँ त्यो साउदीको बाटो बन्दैछ नि, तपाईँलाई थाहा छ कि छैन? अस्तिको G20 को उसमा भएको छ यो। अघि त्यो हुने बित्तिकै युरोप पुग्यो नि। समुद्रको त्यत्रो महिनौ दिन लगाउनु भन्दा यो त के एक हप्तामा तपाईँ युरोप पुग्नुहुन्छ, अफ्रिका। अब अहिलेको भर्जिन एरिया अफ्रिका छ, त हामी नभइकन हुँदैन। अब हामी नभइकन नहुने भइसकेपछि यहाँ त स्थिरता त चाहियो नि। त्यो समयअनुसार तपाईँ चेन्ज गर्न सक्नु भएन भनेदेखि तपाईँकै घरमा फुट हुन्छ। म बुढो भएँ, मेरो छोरो त अहिलेको टेक्नोलोजीमा छ नि त, मेरो नाति नातिना त्योभन्दा मेरो छोरोभन्दा अगाडि छ, उनीहरूसँग म मेल गर्न सकिनँ भनेर भने म त पछाडि छुट्छु नि। मलाई त बाउ हजुरबुवा घरमा बसेर खानुहोस्, हामी कमाएर ल्याइदिन्छौँ, तपाईँ हिँड्नु पनि नहिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भनेर भन्ने स्थिति हो कि होइन? है, यस्तो अवस्थामा अहिले राष्ट्रिय सरकार यी चारजना छोडेर अगर राष्ट्रिय सरकार बन्यो नयाँ व्यक्तिको, त्यो कङ्ग्रेसकै हुनुपर्छ भन्ने छैन, एमालेकै हुनुपर्छ भन्ने छैन, के अरे माओवादीकै हुनुपर्छ भन्ने छैन। भोलि एउटा ठिङरिङ्ग अगर त्यस्तै अवस्था परेछ भने हाम्रो सुवालजी छैन, प्रेम सुवाल, ऊ त एक्लै लिन्टिङ लिन्टिङ हो नि त, एउटै हो नि त, उसको पनि हुनसक्छ।
प्रेम सुवाल
तपाईँ हेर्नुहोस् त, जुन बेलामा राजपक्षे भाग्यो, भगायो नि त अघि, त्यो राजपक्षे भाग्दाखेरि के भयो भन्नुहुन्छ भनेदेखि जो नेक्स्ट प्रेसिडेन्ट भयो उसको पार्लियामेन्टमा जम्मा एउटा कि तिनवटा सिट थियो, उसँग बहुमत थिएन, जबकि राजपक्षेसँग 2/3 बहुमत थियो। यिनीहरू पनि मसँग 2/3 भन्छ नि त, त्यो 2/3 चाहिँ एउटा सिटवालालाई मान्यता दिँदो रहेछ नि। यो चार नेताले जसले देश अगाडि बढाउन सक्छ, जसले नेपाललाई आत्मनिर्भर बनाउन सक्छ त्यसैलाई चुन्छ भने शेरबहादुर अहिले म के अरे संसदीय दलको नेता छ भनेर फुर्ती लाउनै पर्दैन। अमेरिकाले या इन्डियाले उसको मोबाइलमा एउटा क्लिप पठाइदिन्छ, क्लिप केही गर्नै पर्दैन, क्लिप पठाइदिन्छ।
कस्तो क्लिप पठाइदिन्छ?
उनीहरूका सारा कुण्डली, तैँले यहाँ यो गरेछ, यहाँ यो गरेछ, यस बेलामा यो निर्णय गरेको छ। अहिले दुर्गाले के गरिरहेछ? तिनै क्लिपको आधारले गरेको छ कि छैन? तेरो पैसा यहाँ छ, तेरो जम्मा गरेको यो छ, यहाँ यति पैसा छ, यी चारवटा देशले चाह्यो भने सबै चिज खुल्छ कि खुल्दैन? किनभने यिनीहरूकै हातमा सारा सिस्टम छ। त्यो क्लिप एउटा लगाइदिएपछि अनि त राजपक्षे जस्तो उड्छस् कि तेरा सारा सम्पत्ति जफत गरिदियो। मनी लन्ड्रिङ केस लगाइदियो भनेर भने शेरबहादुरले लुकाएको पैसा के काम, ओलीले लुकाएको पैसा के काम, प्रचण्डले लुकाएको पैसा के काम? त्यति पनि भागेन भने भगाउनपट्टि लाग्छ। त्यसले यहाँ त्यो राष्ट्रिय सरकारको आधार भयो भने त्यो भगाउनपट्टि लाग्छ, होइन भनेदेखि मेरो भविष्यवाणी अबको केही दिनमा, केही महिनामा या केही हप्तामा 7 गतेदेखि सुरु हुन्छ। हेर्नुहोस् अघि यिनीहरूलाई जनताले अगर त्यहाँ राजपक्षेको त के अरे प्यालेसमा त घुसेको थियो कि थिएन प्रेसिडेन्टको प्यालेसमा? त्यहाँ राजपक्षे भेटेको भए के हुन्थ्यो? त्यो शेख हसिनाको उसबाट नउडाइदिएको भए त्यहाँ जनताले भेटेको भए के हुन्थ्यो? तिनीहरूको त ब्रा शुद्ध लिएर आयो, देखायो कि देखाएन? यतापट्टि तपाईँको उसले राजपक्षेको ओछ्यानमा गएर मान्छे लडीबडी खेले, खेले कि खेलेन? अघि त्यो हुने कि यो राष्ट्रिय सरकार बनाएर यी जति गल्ती गरेका छ, किनभने राष्ट्रिय सरकार आइसकेपछि जसले नेतृत्व गर्छ त्यसको उसमा के अरे इन्भल्भमेन्ट हुनु हुँदैन। यो सहकारीमा उसको पर्सनल हुनु भएन, यो जङ्गल लुट्नेमा हुनु भएन उसको इन्भल्भमेन्ट, यो गिट्टी बालुवामा उसको इन्भल्भमेन्ट हुनु भएन, के अरे यो जुन के अरे ललिता निवासमा उसको इन्भल्भमेन्ट हुनु भएन, वाइट बडीमा उसको इन्भल्भमेन्ट हुनु भएन। शेरबहादुरलाई मात्रै किन दोष दिने? शेरबहादुरको मन्त्रीले गरेको होला नि त, ऊ प्राइम मिनिस्टर भइसक्यो, उसको मन्त्रीले गरेको होला, उसको सचिवले गरेको। त्यस्ता मान्छेहरूलाई जसको यस्ता चिजमा इन्भल्भमेन्ट छैन त्यस्ता मान्छेहरूलाई जेल हाल्न त्यो राष्ट्रिय सरकारले गर्छ।
ठ्याक्कै यो तपाईँले जुन अन्तर्राष्ट्रिय परिस्थितिदेखि घुमाएर ल्याएर जस्तो नेपालको वास्तविक अहिलेको राजनीतिको चित्रण जुन टाउके नेताहरू 3-4 जनाले जुन कब्जा गरेर चाहिँ एउटा 3 करोड नेपालीमाथि चाहिँ एउटा चरम असन्तुष्टि व्यक्त गर्न बाध्य पारेका छन्, त्यसको मूल जड चाहिँ यही 4-5 जना नेतृत्व नै हो कि यसभित्र अरू पनि कारण छ?
सुन्नुहोस् न, यिनीहरूको कुकर्म त कारण छँदैछ अघि। तपाईँको के अरे किडनी फेल भयो, तपाईँ किडनी फेर्नुहुन्छ नि, हार्ट त फेर्नुहुन्न नि, मुटु फेरेर किडनीको रोग त निको हुँदैन नि त। यी सडेका नेता भए, यिनीहरूले नेपाल डुबाए। हेर्नुहोस्, बाइडन हुन्जेलसम्म दुनियाँमा लडाइँको त्रास थियो। ब्रिक्सको जब बैठक भयो र इन्डिया चाइना मिल्यो, हो कि होइन? ती नै 5 वर्षपछि भेटेको हो नि सी र मोदीले, र उनीहरूले आफ्नो बोर्डर चाहिँ हामी बोर्डरमा चाहिँ शान्ति कायम गर्छौँ भनेर भनिसकेपछि हामी बोर्डर स्टेट हो, हाम्रो 1100 किलोमिटर त चाइनासँग ठोकिन्छ नि। हामी कहाँ शान्ति नभइकन त्यो 1100 त इन्डियाको बोर्डर पनि त्यही हो नि त। हामीलाई नाग्ने बित्तिकै टिबेट जानु पर्यो भनेदेखि त त्यो 150 किलोमिटर जानु पर्यो नि त, त्यो बोर्डर हो नि त। त्यहाँ शान्ति भएन भनेदेखि यिनीहरूको सी र मोदीको त्यो बोर्डरमा चाहिँ शान्ति गर्छु भनेको चाहिँ त्यो एग्रिमेन्टको के औचित्य त? इन्डिया र चाइनाले दुइटैले यी भस्मासुरीहरूलाई चाहिँ के अरे नाश गर्नको लागि यो राष्ट्रिय सरकारलाई त्यो के अरे ऊ दिन्छ, शक्ति दिन्छ, अनि यो विष्णुको अवतार हुन्छ र यिनीहरूलाई भस्मासुर हुन्छ।
ठ्याक्कै यो कुरा गर्दै गर्दा जस्तो आन्तरिक राजनीतिकै पाटोलाई हेर्दाखेरि जब यो गठबन्धन दुई दलीय बन्यो ठुला पार्टीहरूको, यो सरकार बने पछाडि चरम निराशा अझै थपिँदै गएको हो कि भन्ने अनुभूति पनि हुन्छ। मान्छेले ठाउँ ठाउँमा पहिले त सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत विरोध गर्थे, आजभोलि आम्ने सामने नै विरोध गर्ने त्यो परिस्थिति पनि देखिएको छ। टुँडिखेलबाट सुरु भएको विरोध अब अमेरिकामा भयो, त्यसै गरी विभिन्न ठाउँमा आज पनि प्रधानमन्त्री केपी शर्मा ओली जुम्ला जाँदै हुनुहुन्छ। उहाँको सुरक्षाको लागि उच्च सतर्कतामा अपनाइएको छ, ताकि त्यो त जनताको माझमा जाँदै हुनुहुन्छ। ठ्याक्कै किन उहाँहरू यति साह्रो असुरक्षित बन्नु परेको? उहाँहरूले यो कुरा रियलाइज गर्नु भएको छ? उहाँहरूले यसलाई सुधार्न सक्नुहुन्न अथवा सुधार्न चाहनुहुन्न अथवा के हो यो?
हेर्नुहोस् पङ्कज भाइ, म शेरबहादुरजीसँग पर्सनली कैयौँपल्ट कुरा गरेको छु, मान्छे हुँ म। ओलीजी सबैभन्दा बेसी मैले ओलीजीसँग कुरा गरेको छु, प्रचण्डजीसँग पनि कुरा गरेको छु, माधव नेपालसँग पनि कुरा गरेको छु। यी चारवटा नेतामा मैले रवि लामिछाने ऊ केही नहुँदाखेरि एउटा के अरे जर्नलिस्ट हुँदाखेरि बालुवाटारमा ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि मैले त्यहाँ एकपल्ट भेटेको हो, त्यसपछि मैले भेटेको छैन। अघि यी सबै नेतामध्येमा सबैभन्दा चलाख ओलीजी हो, मैले मेरो आफ्नो एसेसमेन्ट। अघि त्यस्तो मान्छे किन यस्तो भयो, म आश्चर्य लागेको छ। अघि कि त उहाँलाई त्यो दबाईले असर गरेर त्यो एक ट्र्याक त्यो हुन्छ नि, त्यो होस उडेर अरू केही नसोच्ने खालि कुदिराख्ने, कि त त्यस्तो भएको हुनुपर्छ दबाईको असरले। त्यस्तो हो भने त झन् खतरनाक हो नि। आज ओली जस्तो मान्छेले 5 महिना चाहिँ के अरे ट्राफिक चाहिँ 40% बन्द हुँदाखेरि एयर ट्राफिक 40%, हामीसँग एयर ट्राफिक मात्रै हाम्रो कन्ट्रोलको हो, सडकको ट्राफिक त इन्डिया र चाइनाको कन्ट्रोलमा छ नि, समुद्रको ट्राफिक त हामीसँग छैन नि, कनेक्टिभिटी त। त्यो हुँदाखेरि के अरे 40% टुरिस्ट आउँदैन, 3 गुणा फेयर तिरेर हवाई भाडा तिरेर कोही पनि आउँदैन नि। त्यो हवाई भाडाले त उसलाई इन्डिया घुम्न पुग्छ, भुटान घुम्न पुग्छ, सिक्किम घुम्न पुग्छ, आसाम अरुणाचल गएर चाहिँ घुम्न पुग्छ भनेदेखि कुन चाहिँ बेकुफ यहाँ आउँछ? फोहोर भएको ठाउँमा तपाईँ नाक थुनेर त्यो फोहोर कुदेर भाग्नुहुन्छ, किनभने गनाउँछ भनेर। हाम्रो देश यस्तो फोहोरी भइसक्यो अघि। त्यो यी चारजनाकोमा शेरबहादुर त मैले देख्दाखेरि उही एउटा ठाडो मान्छे मात्रै हो, बोलेको चाहिँ पक्का हो, उसले बोलेपछि चाहिँ पुऱ्याउँछन्। अघि उनलाई त्यो कहिले ओलीजी त्यो कुर्सीबाट हट्छन् र म बसौँला भनेर रहेछ। त्यो उहाँ कुनै कारणले बस्न पाउनुभयो भने पनि म भाइहरूलाई भाइको च्यानलबाट के भन्न चाहन्छु, जनतालाई र कङ्ग्रेसीहरूलाई के भन्न चाहन्छु भने, त्यस बेलामा जसरी के अरे राजालाई के अरे राणाहरूले चाहिँ खोपीको देउता बनाएर राखेर चाहिँ राणाहरूले शासन गरेको थियो। अहिले ओलीजीले के गर्नुभएको छ, एमाले के गरेको छ भने प्रशासन उनीहरूको कन्ट्रोलमा, सचिव सबै आफूले भनेको मान्ने राखेको छ। के अरे संवैधानिक जति पनि अङ्ग छ, चाहे त्यो तपाईँको अख्तियार होस्, हगि अरू अरू चुनाव आयोग के के यी सबैमा उहाँले आफ्नो मान्छे राख्नु भएको छ।
अख्तियार, निर्वाचन आयोग,
आफ्नो के अरे न्यायालयमा आफ्नो मान्छे कार्यकर्ता राख्नु भएको छ, त्यस्तै पुलिसमा छ, त्यस्तै सशस्त्रमा छ, आर्मीमा सक्नु भएको छैन। भनेपछि त्यो राजा राणा टाइमको राजा र शेरबहादुर र कङ्ग्रेसको प्राइम मिनिस्टर हुँदाखेरि त्यस्तै हुन्छ। यो 9.5 लाखले किन नबुझेको? आज काम गर्न दिएको छैन नि। बद्री पाण्डे पर्यटन मन्त्री, मैले कुरा गरेको छु 3 पल्ट। कुरा गर्दाखेरि के गर्नु दाइ, ओलीजीले नसोधिकन प्रधानमन्त्रीलाई नसोधिकन हुँदैन भने त्यसो भए राजीनामा गर्नुहोस् न। गर्न सकिँदैन भने के को लागि कुर्सीमा बस्यो? कि म खानको लागि बसेको भन्नु पर्यो जनताको लागि? होइन भने तपाईँले खाएको छैन भने पनि जनताले खायो भन्छ नि। मैले आज शेखरलाई भनेको छु कि त तिमीले बोल, होइन भने राजनीति सिद्धिन्छ। अब जनताले कमजोर मान्छे, यो स्यालले चाहिँ बाघको छाला ओढेर म बाघ भएँ भनेर खोजेको, त्यस्ता मान्छे खोजेको छैन, सक्कली सिंह खोजेको छ। हेर्नुहोस् त, आज एउटा व्यक्ति दुर्गा अघि उसको बरु इज्जत छ, ओलीको छैन, शेरबहादुरको छैन, प्रचण्डको छैन। गरिबले त उसैलाई मानिराखेको छ नि। उसलाई कसको सहयोग छ त्यो बेग्लै कुरा हो। उनी अलिकता बेग्लै आफूलाई प्रोजेक्ट गर्छन्, त्यो उनको कमजोरी हो। उनले पनि देशकै लागि गर्न खोजेको हो भनेर भने यो तपाईँहरू अगाडि बढ्नुहोस्, म पछाडि छु भन्नुपर्ने, म अगाडि तपाईँ पछाडि भनेर जनतालाई जुन भनेको छ, मेरो दुर्गा भाइलाई मेरो राम्रो चिनजान छ, उनलाई मेरो सल्लाह के भने जनतालाई अगाडि सार्नुहोस्, जनताले रोजोस् न कसलाई रोज्छ, त्यो आन्दोलन जनताले गर्ने हो। तपाईँ पछाडिबाट तपाईँको आफ्नो रिसोर्सेस, पैसा चाहिन्छ कि मान्छे चाहिन्छ कि संसाधन चाहिन्छ, त्यो दिनुहोस् जनतालाई र अगाडि बढाउनुहोस्। त्यति भएपछि कङ्ग्रेसलाई पनि आउन कर लाग्छ, कङ्ग्रेसका कार्यकर्ता। त्यस्तै कुरा मेरो शेखरलाई पनि हो, विरोध गर्नुहोस्, राष्ट्रिय सरकार माग्नुहोस्। त्यो राष्ट्रिय सरकार त्यस्तै परेछ भने हाउसभन्दा बाहिरबाट पनि हुनसक्छ, हुनसक्छ कि सक्दैन। त्यसमा चारवटा देशले चाहिँ साथ दिन्छ। किनभने नेपाल आत्मनिर्भर भएन भनेदेखि अबको वर्ल्डमा जुन चिज सोचेको छ समृद्धि ल्याउने होइन, व्यापारको, अब त व्यापारको लडाइँ छ, अब त बन्दुकको लडाइँ हरिसक्यो। किनभने चाहिँ 2 वर्ष युक्रेनको लडाइँ भएको 2 वर्ष भयो नि, नाग्यो नि भाइ, बन्दुक र तोपले चाहिँ निष्कर्ष निकाल्दो रहेछ, कति क्षति भयो। रसियाको 14 करोड जनसङ्ख्या हो है, उसका मान्छे मर्न थाले, सिपाही मर्न थालेपछि कोही पनि भर्ना हुन चाहेको छैन। त्यसैले त नर्थ कोरियाको 10,000 ल्याएको छ, त्यसैले त नेपाली भर्ना गरेको छ, त्यसैले त इन्डियन भर्ना गरेको छ।
नेपाली गएको छ।
उसलाई आफ्नो जनसङ्ख्यामा असर परिसक्यो, उसले पनि लडाइँ चाहेको छैन। लडाइँले निकास देखिँदो रहन्छ यो 21वां सदीमा। अब त गोला बारुद होइन, अब त लेजर लडाइँ हुन्छ, अब त स्टार वार हुन्छ। त्यस्तो बेलामा जुन जुन देश आत्मनिर्भर हुन्छ, जुन जुन देशले यो वर्ल्ड अर्डरको सँगसँगै हिँड्छ, त्यो समृद्ध हुन्छ। हामी यस्तो पुल हौँ कि हामी नभइकन अबको दुनियाँ इस्ट र वेस्टको विकास हुन असम्भव छ। त्यस्तो बेलामा हामी एउटा राष्ट्र भएर त्यो रोल अदा गर्ने या निभाउने, या हामीलाई सिद्ध्याएर, हामीलाई सिद्ध्याइदियो र यी व्यवस्थै हराइदियो, हाम्रा नेपालीलाई लगेर अमेरिका जो पनि जान तयार छौँ, हो कि होइन? अहिले 1 करोड नेपाली लगिदियो भने त नेपाल खाली भयो नि त। ती पुल बनाउँछ, न नेपाल रहन्छ न हामी रहन्छौँ। त्यस कारणले यो राष्ट्रिय सरकार चाहिँ त्यो भस्मासुर सिद्ध्याउने विष्णु हुन सक्छ, त्यो एकपल्ट सबैले ट्राई गरौँ।
यो सरकार बनेदेखि नै एउटा विद्युत प्राधिकरणका प्रमुखसँग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अलिकति केमिस्ट्री नमिलेको अथवा किन एउटा कर्मचारीसँगको व्यवहार नमिलेको हो कि के हो, जुन उद्योगीहरूको लाइन काटेको थियो विद्युत प्राधिकरणले, मन्त्री परिषदको निर्णय अनुसार निर्देशन दिएर 15 दिनभित्र बक्यौता उठाउने निर्णय गरेको थियो। त्यो नभए पछाडि मन्त्री परिषद बैठकले निर्णय गर्यो कि बिजुली जोड्नु भनेर। हिजो रातिबाट उद्योगहरूमा फेरि लाइन जोडिए। आज फेरि विद्युत प्राधिकरणले 3 बजे पत्रकार सम्मेलन गर्दैछ, उसले थप केही कुराहरू राखेर यो लाइन जोड्ने काट्ने यो प्रक्रिया कसरी, यो किन चलिरहेछ, यहाँ के छ गडबड?
त्यसैले त म भने भस्मासुर सुन्नुहोस् न, भस्मासुरले के गर्छ भनेदेखि आफ्ना प्रतिद्वन्द्वी हो कि भ्रष्टाचारको प्रतिद्वन्द्वी को को हो भन्नुहोस् त, के हो? सुशासन हो नि, हो कि?
सुशासन
तपाईँले सुशासनमाथि हात राखेर भस्मासुर को हो? भ्रष्टाचार हो, हो कि होइन? सुशासन भनेको शिवजी हो, त्यसलाई सिद्ध्याउनको लागि यिनीहरूले जस्तो विद्युत प्राधिकरण अब कसले तिर्ने, अब विद्युत कुन चाहिँ उद्योगले तिर्ने? एकछिनलाई भन्नुहोस्, त्यहाँ कतिजनालाई काम दिएको छ त्यो उद्योगले? अहिले त मार्केटै छैन। सिमेन्ट उद्योग 30%मा चलेको छ, त्यो विद्युतले हो। अहिले विद्युतको त कमी छैन नि, छ त?
छैन।
यहाँ मार्केटै छैन भने, किनभने मान्छेसँग घर बनाउने पैसा छैन, कसले सिमेन्ट किन्छ? सरकारसँग अहिले विकास निर्माण गर्न सिमेन्ट चाहिन्छ, हो कि होइन? पुल बनाउन, सडक बनाउन, घर बनाउन सिमेन्ट चाहिन्छ, छड चाहिन्छ।
सरकारसँग पैसा छैन। अस्ति अहिले 40 अरब रुपियाँ यो निर्माण व्यवसायको दिन बाँकी छ है। उसले के गर्यो, अस्ति 3 अरब कि 4 अरब दियो, एक किस्ता दियो है। कसरी दियो थाहा छ तपाईँलाई? यसपालिको बजेट, यसपालिको विकास बजेटले पैसा तिर्यो भनेपछि यसपालिको विकास बजेट सिद्धियो नि त। अनि सिमेन्ट चल्दैन, कारखाना के अरे छड चल्दैन भनेपछि कारखाना किन चाहियो हामीलाई? जुन देशमा सिमेन्ट बिक्दैन त्यो देशमा सिमेन्ट कारखाना किन चाहियो? यो त उही के अरे भ्यू टावर बनाएको जस्तो हो नि, पहाडबाट हेरेपछि दुनियाँ देखिन्छ नि, अनि त्यहाँ गएर भ्यू टावर बनाउने हो है। त्यस्तै चिज हो नि। अहिले त्यो 22 अरब कि कति अरब छ होइन, हुन त 7-8 अरब अहिले कुरा गर्दैछन्। त्यो नतिर्नको लागि उद्योग बन्द गरिदिइसकेपछि त्यो फचे गरेको हो। त्यो अर्को जसरी अहिले पर्यटन उद्योगलाई चाहिँ खत्तम पारिदियो यो प्रदीपले र अहिलेको के अरे मन्त्रीले, त्यस्तै हो यो है। त्यस कारणले तपाईँ आश्चर्य नमान्नुहोस् है। अब ढिलो गऱ्यो भनेदेखि हामीसँग केही पनि नहोला, खरानी नै खरानी नेपाल। तपाईँ अहिले भन्नुहोस् त, कुनै सडक ठिक छ? म त नहिँडेको बेसी भयो, धेरै भयो। पूर्व पश्चिम राजमार्ग कतै ठिक छैन अरे। दुर्गा प्रसाईको म सुन्दै थिएँ, गाडीमा हिँड्यो भनेदेखि मृगौला र किडनी दुइटै झर्छन् भनेर भन्दै थियो, त्यसरी हल्लाउँछ अरे। ल भन्नुहोस् त, छ किन छ भने पैसा छैन।
त्यो स्थिति छ, हामीले भोगेका छौँ।
अनि पैसा छैन भनेदेखि त्यो उद्योगको सिमेन्ट चाहिँ कसले किन्छ, त्यो उद्योगको छड चाहिँ कसले किन्छ, त्यसलाई किन मिना गर्नु? त्यो 6 अरब रुपियाँ उठाएर त्यसका सम्पत्तिबाट उठाएर ल बन्द गर्यो अरे, त्यसको जग्गा त होला नि, त्यसको मिसिन त होला नि, त्योबाट लिलाम गरेर भए पनि उठाएर चाहिँ यो सडक बनाउनु नि, त्यो उठाएर चाहिँ यो के अरे लघुवित्त र सहकारीको पैसा चाहिँ दिनु नि। ती पैसा दियो भनेर भनेदेखि त उनीहरू त किनमेल गर्छन् होला नि, खर्च गर्छन् होला नि। खर्च नगरिकन इकोनोमी बढ्छ? सरकारले खर्च गर्नुपर्छ, बजारमा पैसा आउँछ, मान्छेले पैसा आउँछ, खर्च गर्छ, उद्योगलाई काम लाग्छ। तपाईँ अहिले भन्नुहोस् त, यी भाइ बहिनीले महिनाको झन्डै 1.5 खरब रुपियाँ पठाउँछ, 1 खरब 40 अरबको हाराहारीमा पठाउँछ, पठाइराखेको छ। अहिले हामीसँग 23-24 खरब रुपियाँ चाहिँ सञ्चितमा छ। हामी गरिब छौँ त, त्यो चिज चाहिँ हामीलाई किन भोग गर्न दिँदैन, भोग किन गराउँदैन? 8 खरब रुपियाँ अहिले ब्याङ्कमा आइडल भएर बसेको छ, किन मान्छेले पैसा लिँदैन भने कुनै व्यापारै चल्दैन। व्यापार नचलिसकेपछि अब अहिले यो लास्ट भस्मासुरी दाउ के हुँदैछ भने त्यो जुन हाम्रो सञ्चित पैसा छ त्यो र यो 8 खरब जुन ब्याङ्कमा छ यो साइफन गर्ने, पलायन लिएर अनि भाग्ने भनेर जुन सोचेको छ त्यो चाहिँ अहिलेको वर्ल्ड, अहिले जुन वर्ल्ड अर्डर, जुन वर्ल्डको सिस्टम भएको छ चारवटा नेताले, त्यो कहीँ पनि गएर जान सक्दैन। हेक्का र सबैलाई इरानको शाहले मर्ने बेलामा सम्पत्ति भोग गर्न सकेन, उसलाई अमेरिकाले शरण दिन सकेन इरानको शाहले, फिलिपिन्सको मार्कोसले पाएन, युगान्डाको इदी अमिनलाई चाहिँ साउदी अरबले चाहिँ महिनावारी के अरे स्टेफेन दिएर राख्यो। यिनीहरूलाई पनि त्यस्तै होला, यिनीहरू भोकै मर्नु पर्ला, केही खान नपाउने गरिकन। होइन भनेदेखि अहिले पनि टाइम छ, नेपाली जनताले माफ गर्न सक्ने, नेपाली जनता चित्त बुझाउने हो, हामीले गल्ती गऱ्यौँ अब नयाँ पुस्तालाई दिन्छौँ भनेर भन्ने हो भनेर र भ्रष्टाचारमा चाहिँ मान्छेलाई समात्ने हो भनेर भने भस्मासुर भनेको यही भ्रष्टाचार कुशासन हो। त्यो चाहिँ हामीले अन्त गर्न सक्यौँ राष्ट्रिय सरकार भनेदेखि नेपाल बाँच्छ, नभए नेपाल नबच्ने अवस्थामा छ। तर म केमा चाहिँ आशावादी छु भने यी चारवटा राष्ट्रहरूले नेपाल बचाउँछ। नेपाल मासियो भनेर भने यो क्षेत्रमा इन्डिया र चाइनाको बिचमा टेन्सन कहिले खतम हुँदैन। है, नेपाल भइराख्यो भनेर भने त्यो एउटा यस्तो ठाउँमा छ जसले चाहिँ उनीहरूलाई मेल गर्नलाई मजबुर गर्छ। त्यस कारणले नेपाल बच्नुपर्छ।
हामीले बचाउनुपर्छ, हामीले साथ दिनुपर्छ। हामी जस्ता बुढाले कि यो बुढोले किन आउँदैन सडकमा भन्छ, म त बोलाउँदैछु नि। मैले बोलाएका मान्छे चाहिँ आइदिया हो नि, त्यो 9.5 लाख कङ्ग्रेसका चाहिँ सडकमा आइदिया हो त, 5.5 लाख एमालेका आइदिया हो त, यी भाइ बिना आइदिया हो त। तपाईँहरू त त्यसैको लागि कुदिराख्नु भएको छ, नभए मौकामा किन आएको? मैले बोलिदिँदाखेरि मान्छे सुन्दा रहेछन्, तपाईँहरूले पनि राष्ट्र सेवा गरिराख्नु भएको छ। अब एकपल्ट यस्तो समय आयो, यी 9.5 लाख कङ्ग्रेसिया सडकमा आउनु पर्यो, राष्ट्रिय सरकार माग्नु पर्यो, 5.5 लाख यिनीहरू आउनु पर्यो एमालेका, यिनीहरूले राष्ट्रिय सरकार माग्नु पर्यो र यिनीहरूलाई यी बुढाहरूलाई कि त थन्केर बस कि सिद्धिएर जाऊ भन्नु पर्यो।
हस्, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।